मलाई लाग्छ त्यस बेलादेखि मेरो प्रगतिवादी लेखनमा यात्रा निरन्तर छ र अब त त्यो निरन्तरताको हकदाबी पनि त्यति उचित नहोला। मेरो कलम अब लगभग लगभग जस्तो बस यो विश्राम अवस्थामा पुगिसकेको जस्तो अवस्था हो। त्यसैले अब अहिलेको यो पुरस्कारले मलाई फेरि एकदम उत्साहित गरेर यस्तो लेखाउला ओर्ला भन्ने खालको कुरोहरू पनि होइन। साथीहरूले पुरस्कार अब हामीले प्रतिष्ठान गठन गऱ्यौँ, त्यसपछि अब यो पुरस्कारहरू थापना गऱ्यौँ, उहाँको सम्झनालाई चिरस्थायी बनाउन पुरस्कारहरू थापना गऱ्यौँ। त्यसपछिका दिनहरूमा निरन्तर अहिलेसम्म लगभग हामीले 50जना स्रष्टाहरूलाई यो प्रतिभा पुरस्कार र स्मृति पुरस्कार गरेर 50जना स्रष्टाहरूलाई अर्पण गरिसक्यौँ। र अहिलेको चिजमा पनि साथीहरू जो चाहिँ पुरस्कृत आफू लगायत म लगायत हामी चाहिँ पुरस्कृत भएका छौँ। अरूले देख्दाखेरि यी सबै छुकै मान्छे हुन्, आफ्नै आफ्नैलाई पुरस्कार राखे भन्ने खालको अलिकति त्यो खालको सन्देश पनि जाँदो हो त्यो चिजमा। त्यसैले यो चिजलाई अलिकति समावेशी बनाउन, यो चाहिँ हाम्रो वृत्तलाई अलिक फराकिलो पार्न हाम्रो कमिटीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब अर्को चिज म अहिले यसमा जोड्न खोजेको चाहिँ के हो भने मैले अघि 17 सालको कुरो गर्दै थिएँ। 17 सालमा जसरी प्रगतिवादी स्रष्टाहरू आफ्नो जामा फुकालेर अर्को आवरण भिरेर हिँडे, अहिले पनि धेरैजसो चिजमा अहिले म देख्छु यो गएको भदौ।